दर्शकवृन्द, सरकार उल्टो र अन्धो भयो भन्दै उल्टै दिशामा हिँडेर गरियो यस्तो विरोध।
त्यसकारणले आजको प्रदर्शन ठिक उल्टो तरिकाले हामीले उल्टो नै हिँडेर आज हामीले यो मुकुन्डो लगाएर प्रदर्शन गरिरहेको छौँ।
हजुर हजुर
भनेपछि सरकार उल्टो दिशातर्फ हिँडिरहेछ।
पुरै थोक उल्टो छ। तपाईँ हेर्नुहोस्, केपी शर्मा ओली र उसको मन्त्रीले भनेको कुराहरू, उनले वक्तव्य दिएका कुराहरू, उनले शपथ ग्रहण गरेको बेलादेखि नै सबै काम उल्टो गरिरहेको कारणले आजको आन्दोलन हाम्रो 156 दिन भइसक्दा पनि सरकारको ध्यान गएको छैन।
हजुर हजुर
त्यस कारणले आज हामी मुकुन्डो लगाएर यो सरकारको विरुद्धमा हामीले उल्टो हिँडिरहेका छौँ।
हजुर हजुर। तपाईँहरू विगत 156 दिनदेखि यहाँ माइतीघर मण्डलामा उपस्थित हुँदै गर्दाखेरि कुनै पनि व्यक्तिहरूले या भनौँ कुनै पनि मन्त्रालयबाट तपाईँहरूलाई कुनै पनि प्रकारको आश्वासन आएको छैन अहिलेसम्म?
अहिलेसम्म आश्वासन र लिखित रूपमा 8 पटक वार्ता गर्यो। यी निकममा सरकारका यी निकममा मन्त्रीहरूले वार्ता गर्दा पनि त्यो निष्कर्षविहीन।
हजुर हजुर
हाम्रा यी 5 बुँदे मागहरू सबै जायज हो भन्छ, तर उनीहरूले पुरा गर्ने बेलामा गर्दैछौ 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 भनेर 156 दिन बितायो।
हजुर हजुर
सरकार उल्टो छ, तपाईँ सिधा दुईजना हुनुहुन्छ होला है।
किन उल्टेर हिँड्नु भएको छ?
सरकार उल्टो छ, त्यही भएर सरकारले एउटा पनि काम धीरे धीरे
ल साथीहरू, सरकार उल्टो छ, सरकार उल्टो गतिमा हिँडिरहेछ भनेर आज साथीहरू यति बेला उल्टो दिशामा हिँड्नु भएको छ काठमाडौँको सडकमा,
सबै काम प्रदेशमा उल्टो गरिरहेको नकाब लगाएर सरकारको विरुद्धमा हाम्रो आजको प्रदर्शन ठ्याक्क उल्टो गरिरहेका छौँ।
नकाब लगाएर सरकारको विरोध गर्दै हुनुहुन्छ।
हामी अगाडि नहिँडेर हामीले पछाडि हिँडिरहेका छौँ र यसको
साथीहरू अगाडि नहिँडेर पछाडि हिँडिरहनु भएको छ, उल्टो दिशातर्फ हिँड्नु भएको छ, किनकि नेपालको सरकार पनि उल्टो दिशातर्फ हिँडिरहेको छ।
सरकारले गरेको सम्पूर्ण काम गर्दाखेरि यो देशमा जनताको हित विपरीत छ र सबै उल्टो छ, संविधान र कानुनलाई उल्लङ्घन गर्दैछ।
हजुर हजुर
त्यस कारणले आजको प्रदर्शन, हाम्रो प्रदर्शन निरन्तर रहनेछ र हामी सरकारको विरुद्धमा उल्टो हिँडेर आज प्रदर्शन गर्दैछौँ।
हजुर हजुर हजुर।